तपाईलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ र आजको ब्लग म यही सल्ली बजारदेखि आमखोलासम्मको लागि गर्दैछु। सो को कोलाई थाहा छ हेरेर साथ दिनु होला। र आजको ब्लग चाहिँ थोरै छ, सो तपाईलाई रमाइलो रमाइलो पलहरू देखाउँछु, यति नै हो। आज चाहिँ क्यामेरा हल्लाउँदैन, एउटा दाइले कमेन्टमा चाहिँ क्यामेरा हल्लाउँछ भन्नुभएको थियो, सो क्यामेरा चाहिँ हल्लाउँदैन, हेर्नु होला। सो गाइज आजको मौसम चाहिँ बहुत खतरनाक भएको छ कि हैन। एउटा वैज्ञानिकले भनेको थियो नि अब दिन भएको बेला पनि रात परेको जस्तो हुन्छ भनेर। सो आज चाहिँ त्यस्तै त्यस्तै भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ पुरै हैन, पुरै बादल लागेर कस्तो कस्तो भइरहेछ। सो हेरेर भन्नु होला कमेन्टमा, पुरै कुनै गाउँ नै देखिएको छैन हैन, तर पनि मैले बनाइरहेको छु भ्लग। सो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हामी तरकारी लिन गइरहेको अहिले। सो त्यहाँ देखाउँछु हामी, म यो सल्ली बजारको हाम्रो तरकारीहरू कहाँ पाउँछ भनेर म तपाईँहरूलाई आज जानकारी दिन्छु र हेर्नुहोला भिडियो the एन्डसम्म। ओके, सो तपाईँहरूले हेर्न सक्नुहुन्छ राम्रो राम्रो यो हाम्रो हैन, सो तरकारीहरू पाउने ठाउँहरू हेर्न सक्नुहुन्छ र हेरेर भन्नुहोला कमेन्टमा कस्तो लाग्छ भनेर हैन। हेर्नुहोस् मैले तपाईँलाई देखाइरहेको छु यहाँ कस्तो कस्तो छ भनेर, सो हेरेर चाहिँ भन्नुहोला। सो ल हेर्नु कस्तो छ भनेर हेर्न सक्नुहुन्छ। हेर्नु हाम्रो तरकारीहरू पाउने, गोपीहरू पाउने ठाउँहरू हो क्या। अझै अगाडि छ, म तपाईँहरूलाई अगाडि देखाइहाल्छु। सो हिँड्नुहोस् मसँग, म पनि हजुर सँगैसँगै छ। सो हामी बोल्दै चाहिँ हिँड्ने ल। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यो काँक्रा होला सायद, मलाई थाहा छैन, देखाइसकेको छु, कमेन्टमा भन्नु होला के के पाइन्छ भनेर यहाँ। सो म तपाईँलाई देखाइरहेको थिएँ। सो यहाँ टमाटर पनि रहेछ, टमाटर पनि देखाउँछु हजुरहरूलाई। सो हेर्नुहोस् होइन कस्तो लाग्यो हाम्रो सल्ली बजारको ठाउँहरू भन्न सक्नुहुन्छ कमेन्टमा। यही नै हो तरकारी, हेर्नुहोस् र हेरेर भन्नु होला मलाई कमेन्टमा। तपाईँलाई म देखाइरहेको छु, हेर्नुहोस् कस्तो छ हाम्रो ठाउँ। र यहीँदेखि हाम्रो सल्ली बजारमा तरकारी जाने। सो यहाँ टमाटर पनि रहेछ, हेर्नु ताजा ताजा टमाटर। सो होइन तपाईँले हेर्न सक्नुहुन्छ। सो सानै रहेछ अहिले, फलेको चाहिँ रहेछ धेरै, भन्नु होला कमेन्टमा। सो गाइस यो चाहिँ प्याज होला, प्याज होइन त यो चाहिँ प्याज होला। सो प्याज हेर्न थोरै रहेछ प्याज चाहिँ लगाएको। अनि यो चाहिँ टमाटर खेती। सो हेर्नुहोस् टमाटर खेती। सो हेर्न सक्नुहुन्छ, म तपाईँलाई सब देखाइसकेको छु। सो गाइस खै चाहिँ अब यहाँ चाहिँ घाम पनि लागेको छैन हिजोदेखि होइन गाइस। अब यस्तै कुहिरोहरू परिरहेको छ, बादलहरूले छेकिरहेको छ, घाम नै लागेको छैन। सो क्यामेरामा चाहिँ राम्रो देखिरहेको छ। अब सो तपाईँहरूले भन्न सक्नुहुन्छ कमेन्टमा होइन। सो भन्नु होला मलाई चाहिँ। सो यो सब हेर्न सक्नुहुन्छ। सो गाइस म तपाईँहरूलाई अझै देखाउँदैछु। सो हेर्नु होला, हेरेर भन्नु होला के के छ भनेर यहाँ होइन, भन्नुहोस्। सो केराहरू पनि छ है यहाँ। सो केरा चाहिँ अहिले फलेको त रहेछ, पाकेको छैन रहेछ, सानो सानो फलहरू छ। यो चाहिँ गोपीहरू हुन्छ नि, सो गोपीहरू रहेछ अहिले, गोपी सकिया रहेछ होइन। हेर्नुहोस् कस्तो लाग्छ हाम्रो सल्ली बजार भन्न सक्नुहुन्छ। र यहीँदेखि हाम्रो आउने खासै के चोर्ने हो मान्छेहरू त कोही छैन होइन। किवी केरा।
अझै माथि गएर देखाउँछु। सो हेर्न सक्नुहुन्छ यहाँ के के छ हैन गाइस। सो तपाईहरुलाई म नजिक गएर देखाइहाल्छु। हेर्नुहोस्, आँपको रुख पनि रहेछ, हेर्न सक्नुहुन्छ। आज खेतमा आएर बनाइरहेको छ हजुरकै लागि हैन, सपोर्ट गर्नु न, धेरै मेहनत गरेर। अब फेरि अर्को नेक्स्ट भिडियोमा के राम्रो कुराहरू लिएर आउँछु, सो भन्नु होला कमेन्टमा। र तपाईँहरूलाई देखाइरहेको छु गोपीहरू कसरी फलिरहेको भनेर यहाँ हैन, हेर्नु कति राम्रो देखाइरहेछ। सो कमेन्टमा भन्न सक्नुहुन्छ। गाइस मलाई चाहिँ रुगा लागेर लास्टै भयो कि अलिक बोल्न पनि सकेको छैन। सो अब हेर्नु खतरा छ है। सो गाइस मैले सल्ली बजारको तपाईँहरूलाई देखाइसकेँ होइन, हाम्रो तरकारीहरू कहाँदेखि आउँछ भनेर तपाईँहरूलाई त मैले भनिसकेँ होइन। सो तपाईँहरूले चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्नु होला, रमाइलो नेपाल भन्ने छ नि। सो सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, कमेन्ट गर्नु होला होइन। यदि तपाईँहरूले सपोर्ट गर्नुभयो भने म अझै यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई देखाउने छु र लिएर आउनेछु। सो तपाईँहरूले मलाई साथ दिनुभयो भने चाहिँ सब्सक्राइबहरू धेरै गर्नु होला, सो लाइक गर्नु होला होइन, सेयर धेरै गर्नु होला। सो अझै म राम्रो राम्रोहरू देखाउँछु। सो गाइज अब चाहिँ हामी फर्किँदैछौँ, आजको लागि यति मात्र होइन। यति हेरेरै कमेन्टमा भन्न सक्नुहुन्छ हजुरलाई कस्तो लाग्यो भनेर। हाम्रो अब तरकारीहरू पाउने ठाउँ होइन सल्ली बजारमा होइन, आमखोला भन्छ कि यसलाई चाहिँ होइन। सो हामी चाहिँ आज आमखोला आएर ब्लग बनाइरहेको थियो। सो तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ कस्तो छ भनेर। तरकारीहरू मैले सबैलाई सब देखाइसकेको छु र कमेन्टमा भन्नुहोला।